अध्याय 2। जब म 17 वर्षको भएँ, मेरा आमा बुबाले मलाई इन्गोलस्टाट विश्वविद्यालयमा विद्यार्थी बन्ने निर्णय गर्नुभयो। मैले अहिलेसम्म जेनेभाका विद्यालयहरूमा पढाइ गरिरहेको थिएँ, तर मेरा बुबालाई मेरो शिक्षा पूरा गर्न आफ्नो जन्मभूमिको भन्दा अन्य रीतिरिवाजहरू जान्नु आवश्यक लाग्यो। त्यसैले मेरो प्रस्थानको मिति चाँडै तय भयो। तर निर्धारित दिन आउनु अघि नै मेरो जीवनको पहिलो दुर्भाग्य भयो। यो मेरो भविष्यको पीडाको एक सगुन जस्तै थियो। एलिजाबेथलाई स्कारलेट फिभर भएको थियो, तर उनको बिमारी गम्भीर थिएन र उनी छिट्टै निको भइन्। उनी बिरामी भएको बेला मेरी आमालाई उनको हेरचाह गर्नबाट रोक्न धेरै तर्कहरू दिएका थिए। उहाँले सुरुमा हाम्रो बिन्ती मान्नुभएको थियो, तर जब उहाँले आफ्नो मनपर्ने व्यक्ति निको हुँदैछ भनी सुन्नुभयो, उहाँले आफूलाई उनको सङ्गतबाट टाढा राख्न सक्नु भएन र संक्रमणको खतरा टर्नु अघि नै उहाँको कोठामा प्रवेश गर्नुभयो। यस लापरवाहीको परिणाम घातक भयो। तेस्रो दिन मेरी आमा बिरामी पर्नुभयो। उहाँको ज्वरो धेरै घातक थियो र उहाँका हेरचाह गर्नेहरूका अनुहारले सबैभन्दा खराब परिणामको संकेत गरिरहेका थिए। आफ्नो मृत्युशय्यामा पनि यो महान महिलाको साहस र भलाइले उहाँलाई छोडेन। उहाँले एलिजाबेथ र मेरो हात जोड्नुभयो। मेरा बच्चाहरू, उहाँले भन्नुभयो, मेरो भविष्यको खुसीको सबैभन्दा बलियो आशा तपाईहरूको मिलनको सम्भावनामा राखिएको थियो। यो अपेक्षा अब तपाईको बुवाको सान्त्वना हुनेछ। एलिजाबेथ, मेरो माया, तिमीले मेरा साना भाइबहिनीहरूको लागि मेरो स्थान पूर्ति गर्नुपर्छ। हाय, मलाई तपाईहरूबाट लिइएकोमा पछुतो छ र म खुसी र प्रिय भएकैले तपाईहरू सबैलाई छोड्न कठिन छैन र। तर यी मलाई सुहाउने विचारहरू होइनन्। म खुसीसाथ मृत्युलाई स्वीकार गर्ने प्रयास गर्नेछु र अर्को संसारमा तपाईहरूलाई भेट्ने आशा पाल्नेछु। उहाँ शान्तपूर्वक बित्नुभयो र उहाँको अनुहारले मृत्युमा पनि स्नेह व्यक्त गर्यो। मैले ती मानिसहरूको भावना वर्णन गर्नु पर्दैन जसका सबैभन्दा प्रिय बन्धनहरू त्यो अत्यन्त अपूरणीय दुर्भाग्यले तोडिएका हुन्छन्, आत्मामा उत्पन्न हुने शून्यता र अनुहारमा देखिने निराशा। हामीले हरेक दिन देखेकी र जसको अस्तित्व नै हाम्रो आफ्नै भाग जस्तो लाग्थ्यो, उनी सधैँका लागि बिदा भएकी छन्। एउटा प्रिय आँखाको चमक निभेको छ र कानलाई यति परिचित र प्यारो आवाजको ध्वनि चुप लागेको छ, फेरि कहिल्यै नसुनिनका लागि यो कुरा दिमागले स्वीकार गर्न धेरै समय लाग्छ। यी पहिलो दिनका विचारहरू हुन्, तर जब समय बित्दै जाँदा दुर्भाग्यको वास्तविकता प्रमाणित हुन्छ, तब शोकको वास्तविक तितोपन सुरु हुन्छ। तैपनि त्यो कठोर हातले कसको कुनै प्रिय सम्बन्ध तोडेको छैन र मैले सबैले महसुस गरेको र महसुस गर्नुपर्ने शोकको वर्णन किन गरौँ? अन्तत समय आउँछ जब शोक आवश्यकताभन्दा बढी एक विलासिता हुन्छ र ओठमा खेल्ने मुस्कान, यद्यपि यसलाई अपमान मान्न सकिन्छ, हटाइँदैन। मेरी आमाको मृत्यु भएको थियो, तर हामीसँग अझै कर्तव्यहरू थिए जुन हामीले पूरा गर्नुपर्थ्यो। हामीले अरूहरूसँगै आफ्नो मार्ग जारी राख्नुपर्थ्यो र आफूलाई भाग्यमानी मान्न सिक्नुपर्थ्यो जबसम्म लुटेराले कब्जा नगरेको कोही बाँकी रहन्छ। इन्गोलस्टाट जाने मेरो यात्रा, जुन यी घटनाहरूले स्थगित भएको थियो, अब फेरि निर्धारित भयो। मैले मेरा बुबाबाट केही हप्ताको विश्राम प्राप्त गरेँ। यो अवधि दुःखका साथ बित्यो। मेरी आमाको मृत्यु र मेरो छिटो प्रस्थानले हाम्रो मनोबल घटायो, तर एलिजाबेथले हाम्रो सानो समाजमा खुसीको भावना नवीकरण गर्न प्रयास गरिन्। आफ्नो फुपूको मृत्युपछि उनको मनले नयाँ दृढता र शक्ति प्राप्त गरेको थियो। उनले आफ्ना कर्तव्यहरूलाई सबैभन्दा सठिक रूपमा पूरा गर्ने निर्णय गरिन् र उनले महसुस गरिन् कि आफ्ना काका र भाइबहिनीहरूलाई खुसी पार्ने त्यो अत्यन्त अनिवार्य कर्तव्य उनको काँधमा आएको थियो। उनले मलाई सान्त्वना दिइन्, काकालाई मनोरञ्जन गराइन्, मेरा भाइहरूलाई निर्देशन दिइन् र मैले उनलाई यो समयमा जस्तो कसैलाई पनि यति मनमोहक देखेको थिइनँ जब उनी पूर्ण रूपमा आफूलाई बिर्सेर अरूको खुसीमा योगदान दिन निरन्तर प्रयास गरिरहेकी थिइन्। मेरो प्रस्थानको दिन अन्तत आइपुग्यो। मैले क्लेरबल बाहेक मेरा सबै साथीहरूलाई बिदा गरिसकेको थिएँ, जसले अन्तिम साँझ हामीसँग बिताएका थिए। उसले मसँग जान नसकेकोमा अत्यन्त दुःख व्यक्त गर्यो। तर उसको बुबालाई उसलाई आफूबाट छुट्याउन मनाउन सकिएन। उहाँको मनपर्ने सिद्धान्त अनुसार व्यापारमा उसलाई साझेदार बनाउने उद्देश्य थियो। त्यो सिद्धान्त थियो कि सामान्य जीवनको वाणिज्यमा ज्ञान अनावश्यक थियो।
हेनरीको मन परिष्कृत थियो। उसलाई निष्क्रिय बस्ने इच्छा थिएन र आफ्ना बुबाको साझेदार बन्न खुसी थियो, तर उसले विश्वास गर्यो कि एक व्यक्ति धेरै राम्रो व्यापारी हुन सक्छ र तैपनि सुसंस्कृत समझ राख्न सक्छ। हामी देर रातसम्म बस्यौं, उसको गुनासो सुन्दै र भविष्यका लागि धेरै साना प्रबन्धहरू गर्दै। भोलिपल्ट बिहानै म प्रस्थान गरेँ। एलिजाबेथका आँखाबाट आँसु बगे, ती आंशिक रूपमा मेरो प्रस्थानको शोकबाट र आंशिक रूपमा उनले 3 महिना अघि नै त्यही यात्रा हुनुपर्थ्यो जब आमाको आशीर्वाद मसँग हुन्थ्यो भनी सोचेकाले थिए। मलाई टाढा लैजाने गाडीमा मैले आफूलाई लुप्याएँ र सबैभन्दा दुःखद विचारहरूमा डुबेँ। म, जो सधैँ मिलनसार साथीहरूले घेरिएको थिएँ, आपसी खुसी प्रदान गर्नमा निरन्तर व्यस्त थिएँ, अब एक्लै थिएँ। जुन विश्वविद्यालयमा म जाँदै थिएँ त्यहाँ मैले आफैले साथीहरू बनाउनु पर्थ्यो र आफ्नै संरक्षक बन्नु पर्थ्यो। मेरो जीवन अहिलेसम्म उल्लेखनीय रूपमा एकान्त र घरेलु थियो र यसले मलाई नयाँ अनुहारहरूप्रति अटुट घृणा दिएको थियो। मैले मेरा भाइहरू एलिजाबेथ र क्लेरबललाई माया गर्थे, यी पुराना परिचित अनुहारहरू थिए, तर मैले आफूलाई अपरिचितहरूको सङ्गतका लागि पूर्ण रूपमा अयोग्य ठाने। मेरो यात्रा सुरु गर्दा यस्ता मेरा विचारहरू थिए, तर म अगाडि बढ्दै जाँदा मेरो मनोबल र आशाहरू बढ्दै गए। मैले ज्ञान प्राप्त गर्ने तीव्र इच्छा गरेँ। मलाई घरमा छँदा प्राय आफ्नो युवावस्थामा एकै ठाउँमा थुनिएर बस्नु कठिन लाग्थ्यो र संसारमा प्रवेश गर्ने र अन्य मानव प्राणीहरूका बीचमा आफ्नो स्थान बनाउने इच्छा थियो। अब मेरा इच्छाहरू पूरा भएका थिए र पछुताउनु वास्तवमा मूर्खता हुने थियो। इन्गोलस्टाटसम्मको मेरो यात्रा लामो र थकाइलाग्दो थियो। यस अवधिमा मैले यी र अन्य धेरै विचारहरूका लागि पर्याप्त फुर्सद पाएँ। अन्तत सहरको अग्लो सेतो टावर मेरा आँखामा पर्यो। म गाडीबाट ओर्लिएँ र आफ्नो एक्लै अपार्टमेन्टमा लगिएँ, जहाँ मैले इच्छानुसार साँझ बिताएँ। भोलिपल्ट बिहान मैले परिचय पत्रहरू बुझाएँ र केही मुख्य प्राध्यापकहरूलाई भेट्न गएँ र तीमध्ये प्राकृतिक दर्शनका प्राध्यापक एम. क्रेम्पेलाई पनि। उनले मलाई शिष्टाचारका साथ स्वागत गरे र प्राकृतिक दर्शन सम्बन्धित विज्ञानका विभिन्न शाखाहरूमा मेरो प्रगतिको बारेमा धेरै प्रश्नहरू सोधे। मैले सत्य भन्नुपर्दा डर र काँप्दै मैले ती विषयहरूमा अहिलेसम्म पढेका एकमात्र लेखकहरूको नाम लिएँ। प्राध्यापकले आँखा ठूला गरेर हेरे। के तपाईँले, उनले भने, वास्तवमा यस्तो बेतुक कुरा अध्ययन गर्नमा आफ्नो समय बिताउनुभयो? मैले सकारात्मक जवाफ दिएँ। प्रत्येक मिनेट। एम. क्रेम्पेले उत्साहका साथ अगाडि भने, तपाईँले ती पुस्तकहरूमा बर्बाद गर्नुभएको प्रत्येक पल पूर्ण र पूर्ण रूपमा हराएको छ। तपाईँले आफ्नो स्मृतिमा पुराना भइसकेका प्रणालीहरू र बेकारका नामहरूले बोझ दिनुभएको छ। हे भगवान! तपाईँ कुन उजाड भूमिमा बस्नुभयो जहाँ कसैले पनि तपाईँलाई यी कल्पनाहरू जुन तपाईँले यति लालचका साथ पिएको छ हजार वर्ष पुराना छन् र जति पुराना छन् त्यति नै बासी छन् भनेर जानकारी दिन दयालु भएनन्। मैले यो ज्ञानशील र वैज्ञानिक युगमा अल्बर्टस म्याग्नस र पार्सेल्ससका चेला पाउने थोरै मात्र अपेक्षा गरेको थिएँ। मेरा प्रिय महोदय, तपाईँले आफ्नो अध्ययन पूर्ण रूपमा नयाँ सुरु गर्नुपर्छ। यसो भन्दै उनी एकातिर हटे र प्राकृतिक दर्शनबारे लेखिएका धेरै पुस्तकहरूको सूची लेखे जुन उनले मलाई प्राप्त गर्न भने र मलाई बिदा गरे। पछि आउँदो हप्ताको सुरुमा उनले प्राकृतिक दर्शनको सामान्य सम्बन्धमा व्याख्यानहरूको पाठ्यक्रम सुरु गर्ने इरादा राखेका थिए र एम. वाल्डम्यान, एक सहकर्मी प्राध्यापक, उनले छुट्टी लिने दिनहरूमा रसायनशास्त्रको व्याख्यान दिनेछन् भनेर उल्लेख गरे। म घर फर्किएँ निराश नभई, किनकि मैले ती लेखकहरूलाई जसलाई प्राध्यापकले यति कडाइका साथ आलोचना गरेका थिए तिनीहरूलाई लामो समयदेखि बेकार ठानेको थिएँ, तर मलाई उनले सिफारिस गरेका पुस्तकहरू अध्ययन गर्न धेरै मन लागेन। एम. क्रेम्पे एक सानो छोटो कदका मानिस थिए जसको रुखो आवाज र घृणित अनुहार थियो, त्यसैले शिक्षकले मलाई उनको सिद्धान्तको पक्षमा प्रभावित गरेनन्। यसबाहेक मलाई आधुनिक प्राकृतिक दर्शनको उपयोगिताप्रति घृणा थियो। यो धेरै फरक थियो जब विज्ञानका गुरुहरूले अमरत्व र शक्ति खोज्थे। त्यस्ता विचारहरू यद्यपि व्यर्थ भए पनि महान थिए, तर अब दृश्य परिवर्तन भएको थियो।
अनुसन्धानकर्ताको महत्वाकांक्षा ती दर्शनहरूको विनाशमा मात्र सीमित भएको जस्तो देखिन्थ्यो जसमा मेरो विज्ञानमा रुचि मुख्य रूपमा आधारित थियो। मलाई असीमित भव्यताका काल्पनिक कुराहरूलाई कम मूल्यका वास्तविकताहरूसँग साट्नुपर्ने थियो। यस्ता थिए मेरा विचारहरू मैले लगभग एक्लोपनमा बिताएका पहिलो 2 वा 3 दिनमा। तर आउँदो हप्ता सुरु हुने बित्तिकै मैले एम. क्रेम्पेले मलाई व्याख्यानहरूको बारेमा दिएको जानकारीको बारेमा सोचे। र यद्यपि म त्यो सानो घमण्डी मानिसलाई कुर्सीबाट भाषण दिँदै गरेको सुन्न जान सहमत हुन सकिनँ, मैले एम. वाल्डम्यानको बारेमा उनले के भनेका थिए त्यो सम्झे, जसलाई मैले कहिल्यै देखेको थिइनँ, किनकि उनी अहिलेसम्म सहर बाहिर थिए। आंशिक रूपमा जिज्ञासाले गर्दा र आंशिक रूपमा आलस्यले गर्दा म व्याख्यान कक्षमा गएँ जहाँ एम. वाल्डम्यान केही बेरपछि प्रवेश गरे। यी प्राध्यापक आफ्ना सहकर्मीभन्दा धेरै फरक थिए। उनी करिब 50 वर्षका देखिन्थे, तर अत्यन्त परोपकारी स्वभावको अनुहार थियो। उनका कान्छाको कपाल केही खैरो थियो, तर टाउको पछाडिको कपाल लगभग कालो थियो। उनको शरीर छोटो थियो, तर उल्लेखनीय रूपमा सिधा र उनको आवाज मैले अहिलेसम्म सुनेको सबैभन्दा मिठो थियो। उनले आफ्नो व्याख्यान रसायनशास्त्रको इतिहास र विभिन्न विद्वानहरूले गरेका विभिन्न सुधारहरूको पुनरावृत्तिबाट सुरु गरे, सबैभन्दा प्रतिष्ठित आविष्कारकहरूको नामहरू उत्साहका साथ उच्चारण गर्दै। त्यसपछि उनले विज्ञानको वर्तमान अवस्थाको एक छोटो समीक्षा गरे र यसका धेरै आधारभूत शर्तहरू व्याख्या गरे। केही प्रारम्भिक प्रयोगहरू गरेपछि उनले आधुनिक रसायनशास्त्रको प्रशंसा गर्दै समाप्त गरे, जसका शब्दहरू म कहिल्यै बिर्सने छैन। यस विज्ञानका प्राचीन शिक्षकहरूले, उनले भने, असम्भव कुराहरू प्रतिज्ञा गरे र केही गरेनन्। आधुनिक गुरुहरूले धेरै कम प्रतिज्ञा गर्छन्। तिनीहरूलाई थाहा छ कि धातुहरू रूपान्तरण गर्न सकिँदैन र जीवनको अमृत एक भ्रम हो। तर यी दार्शनिकहरू, जसका हातहरू फोहोरमा खेल्नका लागि मात्र बनेका छन् जस्तो देखिन्छ र उनीहरूका आँखाहरू माइक्रोस्कोप वा क्रुसिबलमा झुक्छन्, उनीहरूले वास्तवमा चमत्कारहरू गरेका छन्। तिनीहरू प्रकृतिको गहिराईमा प्रवेश गर्छन् र कसरी प्रकृतिले आफ्नो लुक्ने ठाउँहरूमा काम गर्छ भनेर देखाउँछन्। तिनीहरू स्वर्गमा उड्छन्। तिनीहरूले रगत कसरी सर्कुलेट हुन्छ र हामीले सास फेर्ने हावाको प्रकृति पत्ता लगाएका छन्। तिनीहरूले नयाँ र लगभग असीमित शक्तिहरू प्राप्त गरेका छन्। तिनीहरूले आकाशको गर्जनलाई नियन्त्रण गर्न सक्छन्, भूकम्पको नक्कल गर्न सक्छन् र अदृश्य संसारलाई त्यसको आफ्नै छायाले पनि उपहास गर्न सक्छन्। म प्राध्यापक र उनको व्याख्यानबाट अत्यन्त खुसी भएर फर्किएँ र त्यही साँझ उनलाई भेट्न गएँ। निजी रूपमा उनको व्यवहार सार्वजनिक भन्दा पनि बढी नरम र आकर्षक थियो, किनकि उनको व्याख्यानको बेला उनको मुद्रामा एक प्रकारको गरिमा थियो, जुन आफ्नै घरमा अत्यन्त मिलनसारिता र दयाले प्रतिस्थापन गरिएको थियो। उनले मेरो अध्ययन सम्बन्धी सानो वर्णन ध्यानपूर्वक सुने र कर्निलियस, अग्रिपा र पार्सेल्ससका नामहरूमा मुस्कुराए, तर एम. क्रेम्पेले देखाएको घृणा बिना। उनले भने, यी ती मानिसहरू थिए जसको अथक उत्साहका कारण आधुनिक दार्शनिकहरू आफ्ना ज्ञानको अधिकांश आधारका लागि ऋणी छन्। उनीहरूले हामीलाई नयाँ नाम दिन र जोडिएका वर्गीकरणमा तथ्यहरूलाई व्यवस्थित गर्न सजिलो काम छोडेका छन्, जुन धेरै हदसम्म उनीहरूले प्रकाशमा ल्याउन मद्दत गरेका थिए। प्रतिभाशाली मानिसहरूको श्रम यद्यपि गलत रूपमा निर्देशित भए पनि अन्ततः मानवजातिको ठोस फाइदामा परिणत हुन कहिल्यै असफल हुँदैन। मैले उनको कथन सुने, जुन कुनै घमण्ड वा देखावटी बिना दिइएको थियो, र त्यसपछि थपे कि उनको व्याख्यानले आधुनिक रसायनज्ञहरूप्रति मेरो पूर्वाग्रह हटाएको थियो र मैले एकैसाथ उनलाई मैले प्राप्त गर्नुपर्ने पुस्तकहरूको बारेमा उनको सल्लाह अनुरोध गरे। म खुसी छु, एम. वाल्डम्यानले भने, एउटा शिष्य पाएकोमा। र यदि तपाईँको लगनशीलता तपाईँको क्षमता बराबर छ भने मलाई तपाईँको सफलतामा कुनै शङ्का छैन। रसायनशास्त्र प्राकृतिक दर्शनको त्यो शाखा हो जसमा सबैभन्दा ठूलो सुधारहरू भएका छन् र हुन सक्छन्, त्यसैले मैले यसलाई मेरो विशेष अध्ययन बनाएको छु, तर एकैसाथ मैले विज्ञानका अन्य शाखाहरूलाई पनि बेवास्ता गरेको छैन। यदि एक व्यक्तिले मानव ज्ञानको त्यो विभागमा मात्र ध्यान दिन्छ भने ऊ एक धेरै कमजोर रसायनज्ञ हुनेछ। यदि तपाईँ वास्तवमा एक वैज्ञानिक बन्न चाहनुहुन्छ र केवल एक सानो प्रयोगकर्ता मात्र होइन, म तपाईंलाई गणित सहित प्राकृतिक दर्शनका प्रत्येक शाखामा लागू गर्न सल्लाह दिन्छु।
त्यसपछि उनले मलाई आफ्नो प्रयोगशालामा लगे र आफ्ना विभिन्न मेसिनहरूको उपयोगिता बुझाए, मलाई के प्राप्त गर्नुपर्छ भन्ने बारे निर्देशन दिए र उनका आफ्नै मेसिनहरू प्रयोग गर्न दिने प्रतिज्ञा गरे, जब म विज्ञानमा पर्याप्त उन्नत हुनेछु, ताकि तिनीहरूको मेकानिजमलाई बिगार्न नपरोस्। उनले मलाई मैले अनुरोध गरेको पुस्तकहरूको सूची पनि दिए र मैले बिदा लिएँ। यसरी मेरो लागि एक यादगार दिन समाप्त भयो। यसले मेरो भविष्यको नियति तय गर्यो।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।